प्रस्तुत छ विक्रम सम्वत 2080 साल वैशाख 17 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकाशम काश्यप्यम महाद्युतिम तमोरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्टदेवी देवता, कुल देवी देवता, पितृदेवी देवताका साथै हजुरहरूले कुनै न कुनै भगवानलाई इष्ट मानेर अगाडि बढ्दै हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद मिलोस् र हजुरहरूलाई भगवान श्री सूर्य नारायणको पनि कृपा आशीर्वादले राम्रो होस्, हामी यही कामना गर्दछौँ। आजको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ, राशिफलको माध्यमद्वारा जानकारी दिइनेछ। दिनको सुरुवातमा हजुरहरूले पञ्चाङ्ग श्रवण गर्दा धेरै राम्रो हुन्छ, त्यसैले अगाडि पञ्चाङ्ग श्रवण गर्नुहोला। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ भने पञ्चाङ्ग श्रवण गर्नाले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने शास्त्रीय मान्यता रहेको छ। आज पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। भोलिपल्टको जानकारी हामीले अघिल्लै दिनमा गराउने गर्दछौँ, जस कारणले गर्दा हजुरहरूलाई भोलिपल्टको योजना बनाउन सहज पनि हुनेछ। प्रस्तुति मन परे आफ्नो धर्मको प्रचार पनि हुने, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल वैशाख 17 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2023 अप्रिल 30 तारिक, पिङ्गला नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चन्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वछलाथ्व दशमी तिथि आज रातको 7:32 त्यसपछि एकादशी। मघा नक्षत्र आज अपराह्नको 2:54, त्यसपछि पूर्व फाल्गुनी। वृद्धि योग आज बिहानको 10:57, त्यसपछि ध्रुव। तैतिलकरण आज बिहानको 6:36, त्यसपछि गर। सिंह राशिमा चन्द्रमा, श्री सूर्य मेष राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा मुदगर योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा उत्तर। आज जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:28, सूर्यास्त बेलुकाको 6:36 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 4:58 देखि बेलुकाको 6:37 काल उत्तर दिशामा रहनेछ। यमघण्टा मध्याह्नको 12:02 देखि अपराह्नको 1:41। उद्वेग बेला बिहानको 5:28 देखि बिहानको 7:06। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु छ भने घिउपान अथवा सुपारी मध्ये एक चिज खाएर निस्किए हजुरहरूलाई राम्रो हुन सक्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:06 देखि मध्याह्नको 12:02 शुभ बेला दिउँसोको 1:41 देखि दिउँसोको 3:19। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढे राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा तुला राशिमा केतु, चन्द्रमादेखि सातौं भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि नवम भावमा मेष राशिमा राहु, बुध, सूर्य र बृहस्पति, चन्द्रमादेखि दशौं भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि 11औं भावमा मिथुन राशिमा मंगल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको शुक्ल पक्षको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा विशेष तपाईहरूले प्रयास गरे अनुरूप सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। सुखद समाचारले अझ उत्साह हजुरहरूमा थपिन सक्ने समय रहेको छ। आज बिछोडिएका परिवारजनसँग भेटघाट हुन सक्ने अथवा बिछोडिएका व्यक्तिहरूसँग तपाईहरूले चाहिँ केही भलाकुसारी गर्न सक्ने अथवा उनीहरूको याद आउन सक्ने समय रहेको छ। आज नयाँ कामको प्रस्ताव आउन सक्ने समय पनि रहेको छ, तर आजको दिनमा अलिकति सतर्क चाहिँ रहनुपर्छ है भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले पुराना कामधन्दा आदिमा खट्दाखेरि विशेष लाभ लिन सक्ने समय पनि रहेको छ। प्रेमी प्रेमिकाका बीचमा सुमधुरता अथवा सामिप्यता प्राप्त हुने र एकअर्का बीचमा दुःख सुखका कुराहरू गर्न सक्ने समय रहेको छ। आज विगतको सफलताले थप काम गर्ने हौसला मिल्न सक्ने समय रहेको छ। आजको दिनमा रचनात्मक काममा अगाडि बढ्ने सोच विचार आउँछ भन्ने दिन पनि रहेको छ। तपाईहरू क्रियाशील रहनुपर्ने हुन्छ, आफूले दौडधुप गर्नुपर्ने पनि हुन्छ। बोलीको भरमा अरूलाई प्रभावित बनाएर काम बनाउन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। आतिथ्यपूर्ण मान सम्मान प्राप्त हुन सक्ने समय रहेको छ। अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले सवारी साधन आदि प्राप्तिका लागि अघि बढ्दै हुनुहुन्छ भने अलि शुभ समयको विचार गर्नुहोला। जान्ने बुझ्नेको राय लिनु अझ तपाईहरूका लागि उपयोगी हुनेछ। हुन त भौतिक साधनहरू जुटाउन सक्ने सम्भावना बोकेको दिन पनि रहेको छ। आम्दानी बढ्न सक्ने समय हो। आय आर्जनका क्षेत्रलाई मजबुत बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। व्यावसायिक क्षेत्रमा तपाईहरू सक्रिय रहिरहने महानुभावहरूका लागि खासै खराब समय होइन। आजको दिनमा तपाईहरूले आफ्ना इप्सित कामनाहरू पूर्ण गर्न सक्ने समय रहेको छ। धार्मिक क्षेत्रमा सक्रियता बढाउन सक्ने समय रहेको छ। धार्मिक क्षेत्रमा रुचि बढ्न सक्ने समय पनि रहेको छ। सहयोगीहरूले पनि तपाईहरूलाई सहयोग गर्छन्, शत्रुहरू केही कमजोर हुन सक्दछन् भन्ने समय पनि रहेको छ भने रोकिएका कामहरूलाई अगाडि बढाउनका लागि चाहने महानुभावहरूका लागि पनि राम्रो समय देखिएको छ। आजको दिनमा प्रयासरत रहनुपर्छ। चिन्तन र उपाय तपाईहरूको आज निकै महत्त्वपूर्ण बन्न सक्ने समय पनि रहेको छ। तपाईहरूले आजको दिनमा कतै प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि कुरा गर्दा आज अलिकति सौम्य भावले काम गर्नुपर्छ, शान्त तरिकाले अगाडि बढ्नुपर्छ अनि लाभ मिल्दछ भन्ने खालको समय रहेको छ। विभिन्न सम्भावित घटना दुर्घटना आदिबाट बच्न सक्ने समय पनि रहेको छ। आज हलुका निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्यमा अगाडि बढे राम्रो हुन्छ। हजुरहरूले दैनिक कामको थालनी गर्दा पूर्व दिशातिरबाट गरे राम्रो हुनेछ। आज छात्र छात्रा विद्यार्थी वर्गले पनि मेहनत गर्दै अघि बढ्नुहोला, लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। राजनीतिक सामाजिक क्षेत्र पनि राम्रो हो। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पूर्व। सही राशि मिथुन राशि रहनेछ। इष्टदेवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन सकारात्मक बन्न सक्दछ, शुभ बन्न सक्दछ, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा चतुर्थ भावमा रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूको घर खर्चको मात्रामा केही वृद्धि हुन सक्ने समय रहेको छ। तपाईहरूले अलिकति जोसिलो, हँसिलो, खुसिलो बनेर आफ्ना दैनिक काम कार्यमा खटे राम्रो हुन सक्छ। आजको दिनमा अल्छी ज्यादा गरे तपाईहरूका कामहरूमा अलिकति केही समस्या उत्पन्न हुन सक्ने, ढिलो गरी मात्र काम सम्पादन हुन सक्ने यस्तो समय चलिरहेको छ। तीमाथि पनि आफूले हेलचक्रै गरियो भने फेरि आफू समस्यामा पर्न सकिन्छ। आजको दिनमा तपाईहरूले नआत्तिकन आफूले दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा अनि कृषि क्षेत्रमा लागि परे राम्रो हुनेछ। आज खर्च वर्षमा तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि केही कन्ट्रोल गर्नुपर्छ है भन्ने समय रहेको छ। साथीभाइको उलामालामा लाग्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूको चौथो भावमा चन्द्रमा भए तापनि खासै नराम्रो भन्न मिल्दैन। अन्य ग्रहको प्रभाव पनि तपाईहरूका लागि केही सकारात्मक पनि रहेको छ। त्यसैले आफूलाई परिस्थिति अनुसार ढाल्न सक्नु चाहिँ पर्छ। तपाईहरूले पूर्ण दुःख पाइहाल्नु चाहिँ पर्दैन। आजको दिनमा तपाईहरूले अग्रज महानुभावहरूबाट आशीर्वाद लिने प्रयत्न गर्नुपर्छ। देश विदेश भ्रमणका लागि केही प्रयत्न हुन सक्छ र प्रयत्न गर्दाखेरि आफू सफल बन्न सक्ने सम्भावना भए पनि यात्रा अलिकति कटिलो रहन सक्ने सम्भावना रहनेछ। केही बीचमा समस्या पनि आउन सक्छ। आफूसँग भएका बहुमूल्य चीज वस्तुहरूको सुरक्षा गर्नुपर्ने दिन पनि रहेको छ। आज तपाईहरूले प्रवास क्षेत्रमा रहने महानुभावहरूले अरूको काम गरेर लाभ लिने तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय होइन। तर आफ्नो व्यक्तिगत कुनै पनि पेसा व्यवसायमा तपाईहरू प्रवास क्षेत्रमा सक्रिय रहँदै हुनुहुन्छ भने अलिकति शत्रुहरू लाग्न सक्ने समय चाहिरहेको छ। महत्वाकांक्षी योजना गोपनीय राखेमा कार्य सफल हुन सक्ने अवस्था रहनेछ। पहिलेका बाचा पुरा गर्न केही दौडधुप गर्नुपर्ने अवस्था आउन सक्दछ। अरूलाई दिएको वचन पुरा गरिदिनुपर्ने अवस्था आउँछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव र शिरोधार्य तपाईहरूले चाहिँ उनीहरूको सल्लाहलाई गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। परिवारजनको सहयोग लिँदा तपाईहरूलाई राम्रो हुनेछ। मातृधन, जमिन र पशुधनबाट लाभ मिल्न सक्ने समय रहेको छ। समयमा होस पुर्याए विभिन्न चुनौतीहरूसँग जुझ्नु परे तापनि तपाईहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले अलिक कडा मेहनत गर्नुपर्छ अनि बाणीमा कन्ट्रोल गर्नुपर्छ। बोल्दाखेरि मुखलाई नियन्त्रणमा राखे तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी खोज अनुसन्धान आदिका क्षेत्रमा लाग्नुपर्ने हुन सक्छ। जिम्मेवारी आइलाग्न सक्छ। तपाईहरू सरकारी क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलि सचेत भएर आफूले काम गर्नुपर्छ। अरूको भलाइ सोचेर अघि बढ्नुपर्छ। गरिब गुरुबा आदिको सहयोग गर्नुपर्छ अनि राम्रो हुनेछ। धार्मिक क्षेत्रमा रुचि राखे तपाईहरूको मन शान्त हुन सक्छ। पहेँलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुहोला अनि तपाईहरूका अशुभतामा कमी आउँछ र राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या, इष्टदेवता माता दुर्गा, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूमा उत्साहमा वृद्धि हुन सक्ने समय रहेको छ। जब ग्रह गोचरीय हिसाबमा तृतीय भावमा चन्द्रमा आइसकेपछि तपाईहरूले धन प्राप्तिका लागि अझ ज्यादा प्रयास गर्न सक्नुहुन्छ। अलिकति केही भए पनि काम गरौँ भन्ने तपाईहरूमा चाहिँ यो सोच आउन सक्ने सम्भावना रहनेछ। तपाईहरूले आफूसँग भएका चाहिँ केही वस्त्रादिको सुख प्राप्त गर्ने अथवा नयाँ नयाँ वस्त्रहरू किन्ने सोच विचार राख्ने यस्तो समय पनि चल्दैछ। समय तपाईहरूका लागि अलि राम्रो भएका कारणले गर्दा स्वास्थ्यमा देखिएका केही समस्यामा पनि सुधार आउन सक्दछ अथवा खानपानलाई सही गर्नुभयो भने राम्रो हुन्छ भन्ने समय चल्दैछ। शत्रुहरूमाथि आफू विजयी बन्न सक्ने सम्भावना ज्यादा रहनेछ। बन्धुबान्धव, आफन्त आदिबाट साथ र सहयोग मिल्ने हुन्छ। तपाईहरूको मन पनि प्रसन्न रहन्छ। विशेष तपाईहरूले चाहिँ प्रेमी प्रेमिकाका बीचमा पनि केही सुख प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले चाहेका कुराहरू पूरा हुन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। विशेष तपाईहरूले आफ्ना नजिकका मित्रहरूबाट पनि साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ। समयको गतिलाई अनुसरण गर्ने आँट र हिम्मत पलाउनेछ। प्रतिस्पर्धामा आफू ज्यादा खट्नु पर्ला। प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि अनि राम्रो पनि हुन्छ भन्ने समय चल्दैछ। अनि कृषि तथा पशुपालन आदिका क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने श्रम साध्य कामबाट हजुरहरूका लागि राम्रो हुनेछ। विशेष दाम्पत्य सम्बन्धमा सुमधुरता प्राप्ति हुन सक्छ। दम्पति बीचमा केही मनोमालिन्य थियो, केही समस्याहरू थिए भने यसमा सुधार आउँछ। घरायसी वातावरणलाई तपाईहरूले राम्रो बनाउन सक्ने अथवा राम्रो बनाउन प्रयास गर्न सक्ने समय रहेको छ। पुराना समस्याहरूलाई सुल्झाउने राम्रो समय तपाईहरूका लागि भन्न मिल्छ। शुभचिन्तकहरूले तपाईहरूलाई साथ दिन्छन्, पूर्ण समर्थन प्रदान गर्छन् भन्ने समय पनि चल्दैछ। उद्योग र बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो, फाइदा लिन सक्नुहुनेछ। प्रतिस्पर्धात्मक समय चाहिँ हो, पुरुषार्थी काम गर्ने हिम्मत प्रदान अरूले गर्नेछन् भन्ने खालको समय पनि रहेका कारणले गर्दा आज तपाईहरूले पढ्ने लेख्ने काममा अगाडि बढ्दाखेरि पनि लाभ लिन सक्ने सम्भावना रहेको छ। त्यहाँ पनि प्रतिस्पर्धा चाहिँ हुन सक्छ। बन्धुबान्धव र गुरुजनको साथ र सहयोग मिल्न सक्छ, आशीर्वाद मिल्न सक्छ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन तपाईहरू सक्षम बन्न सक्ने सम्भावना रहेको छ। अप्ठ्यारा परिस्थितिसँग जुधेर पनि तपाईहरूले आफूले लाभ लिन सक्ने सम्भावना रहेको छ। हरेक ठाउँमा तपाईहरूले बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि अलि संयम रहनुपर्ने हुन्छ। आज निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल पनि प्राप्ति हुने हुन्छ। आजको दिनमा हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ। नयाँ काम कार्यको थालनी गर्ने चाहना भयो भने हजुरहरूले पूर्व दिशातिरबाट गर्न सक्नुहुनेछ। विशेष तपाईहरूले शुभ समयको पनि विचार गर्नुहोला। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि आजको दिनमा आफूमा अलिकति आँट र हिम्मत बढेको महसुस गर्नुहुनेछ। गृहिणी वर्गले पनि थोरै भए पनि रमाउन सक्ने, अरूलाई खुसी दिन सक्ने समय रहेको छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला, इष्टदेवता आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा शुक्ल पक्षको चन्द्रमा रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा विशेष आफूले हाँके ताकेका कामधन्दामा मेहनत र दौडधुप गर्नुपर्ने समय हो। केही मेहनत गरेमा आफू सफल हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले आफ्नै दैनिकीमा केही न केही परिवर्तन भएको महसुस गर्न सक्ने समय रहेको छ। मानसिक केही तनाव, मानसिक चिन्ताहरू थिए भने यसमा सुधार आउन सक्ने समय रहेको छ। कुटुम्ब पक्षबाट तपाईहरूलाई केही समस्या उत्पन्न भइरहेको थियो भने त्यसमा सुधार आउनेछ। विशेष उनीहरूसँग राम्रो बोलचाल हुन सक्ने सम्भावना पनि रहेको छ अथवा यस्तो विचार आउनेछ। तपाईहरूका केही न केही रोगका समस्या थिए, आँखाका केही पीडाहरू थिए भने यसमा पनि शीतलता प्राप्त हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूले उत्तम भोजन प्राप्त गर्न सक्ने, उत्तम सुख प्राप्त गर्न सक्ने समय पनि रहेको छ। अथवा आफूले खाने दैनिक खानपानमा स्वाद खोजिन्छ। तपाईहरूले चाहिँ आफूले खाने खानपानलाई पनि केही परिवर्तन गर्न सक्ने यस्तो समय चल्दैछ। तपाईहरूले काम गर्दै जाँदाखेरि काममा उत्पन्न भइरहेका असजिला पक्षहरूको निराकरण गर्दै तपाईहरू चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरूले सही कर्म गर्न सक्नुहुनेछ। राम्रो तपाईहरूमा चाहिँ सोच विचार आउनेछ र विद्यामा पनि रुचि बढ्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्ने समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रियता बढ्न सक्छ। सामाजिक दायित्व बढ्न सक्ने समय रहेको छ भने पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट हजुरहरूलाई राम्रो हुन सक्ने समय रहेको छ। अनि आज अरूलाई छिटै प्रभावित बनाउन सक्नुहुन्छ र आफ्नो काम तपाईहरूले बनाउन सक्षम बन्नुहुनेछ। आज तपाईहरूका प्रशंसकहरू बढ्न सक्ने समय पनि रहेको छ। आजको दिनमा सहयोगीहरूले काममा साथ दिन सक्ने समय पनि तपाईहरूका लागि देखिएको छ र राम्रो फाइदाको योग तपाईहरूका लागि हो। आजको दिनमा अल्छी गरेर बस्नु चाहिँ राम्रो हुँदैन। विगतको श्रमबाट पनि प्रशस्त लाभ मिल्न सक्ने सम्भावना रहनेछ भने रोकिएका कामहरूलाई पनि अगाडि बढाउनका लागि राम्रो समय हो भन्न मिल्छ। कीर्तिमा अनि काम गर्ने समय हजुरहरूका लागि चल्दैछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। दाम इनाम प्रतिष्ठा कमाउने बेला रहेको छ भने केही अवसर पनि हजुरहरूलाई मिल्न सक्ने समय रहेको छ। सहयोगीहरू पनि सहयोग गर्नमा पछि पर्दैनन् भन्ने समय पनि चल्दैछ। हलुका पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्यमा अगाडि बढ्नुभयो भने हजुरहरूलाई विशेष लाभ मिल्न सक्ने अधिक सम्भावना रहनेछ। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट नयाँ कामको थालनी गर्नु पर्यो यदि भने पूर्व दिशातिरबाट अघि बढ्न सक्नुहुन्छ। यदि नयाँ काममा अगाडि बढ्दाखेरि चाहिँ अलिकति तपाईहरूले शुभ समयको विचार गरेर थोरै भए पनि जानकार जान्ने बुझ्नेको राय लिएर नै अगाडि बढ्नु उचित हुनेछ। तपाईहरू सरकारी क्षेत्रमा रहने महानुभावहरूले पनि आजको दिनमा आफू अलिक व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। तपाईहरूले गृहिणी वर्गले घरायसी कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरूले विशेष विद्यार्थी वर्गले पठन पाठनमा रुचि राखेर लाभ लिन सक्ने समय रहेको छ भने वैदेशिक क्षेत्र पनि सकारात्मक हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हलुका पहेँलो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नै राशिमा शुक्ल पक्षको चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा केही जिम्मेवारी वहन गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। आज स्वास्थ्यमा देखिएका केही समस्याहरू थिए पहिलेदेखि भने यसमा केही सुधार आउन सक्ने समय रहेको छ। आज सन्तति वर्गका समस्यालाई हल गरिदिनका लागि अभिभावक वर्ग सक्रिय रहनुपर्ने समय रहेको छ र सन्तति वर्गबाट पनि तपाईहरूलाई राम्रो हुन सक्ने समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ मन अलिकति स्थिर बनाएर काममा लाग्नुपर्ने समय रहेको छ। तपाईहरूको गौरव बढ्न सक्ने समय रहेको छ। शत्रुहरूको चलखेल बढे तापनि आत्तिन पर्दैन। शत्रुहरू बिस्तारै किनार लाग्न सक्ने समय रहेको छ। आज गर्दै भन्दै आइरहेका कामबाट अरूलाई पनि फाइदा तपाईहरूले पुर्याउन सक्ने समय रहेको छ। धैर्य साथ कर्तव्य पारायण भन्ने प्रयत्न गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। आक्षेप लगाउनेहरू सक्रिय हुन सक्ने समय भने रहेको छ। पहिलेका सहयोगीहरू आजको दिनमा अग्रसर रहन सक्ने समय रहेको छ। परिवारजनसँगको आत्मीयतामा कमी आउँदैन आजको दिनमा, तर काम गर्दाखेरि अलिकति गोपनीयतामा जोड दिनु राम्रो हुनेछ। मनमा उत्साह र उमङ्गको वृद्धि हुन सक्ने समय रहेको छ। हुन त घरिघरि तपाईहरूको मन चञ्चल हुन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ एउटा गर्दै भन्दै आइरहेको कामलाई छोडेर अर्को काम गर्ने सोच विचार गर्न सक्ने समय पनि रहेको छ। निराशा भाव बढाउनु त्यति राम्रो हुँदैन। काममा केही विलम्ब भए तापनि अन्तिममा सफलता मिल्ने समय रहेको छ।
परम्परा र बाध्यतामा खुम्चिनुपर्ने अवस्था आउन सक्ने समय पनि रहेको छ। आत्मबल बढाएर काम गर्न सके तपाईहरू असफल बन्नुपर्ने समय चाहिँ होइन। श्रमपूर्वक समर्पित भएमा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। विशेष सभा समारोह आदि बीचमा तपाईहरू अलिकति अघि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई प्रतिष्ठा मिल्न सक्ने समय रहेको छ। भोज भतेर आदिमा सहभागी बन्न सक्ने समय रहेको छ। आजको दिनमा अलि बढी ज्यादा तपाईहरूले घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्दछ। गृहिणी वर्गले आजको दिनमा गृह कार्यमा अलि बढी ज्यादा खट्नु पर्ला। आज तपाईहरूले अरूलाई खुसी दिन सक्ने समय पनि रहेको छ। विशेष प्रवास क्षेत्रमा रहने महानुभावहरूले आज आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले विशेष आज गरिब गुरुबा दीन दुखी असहायलाई केही सहयोग गर्ने विचार गर्नुभएको छ भने राम्रो समय पनि हो भन्न मिल्छ। तपाईहरूले आजको दिनमा आत्तिनु चाहिँ पटक्कै हुँदैन। हलुका रातो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अघि बढे तपाईहरूका अशुभतामा कमी पनि आउँछ र तपाईहरूलाई केही नराम्रो हुने थियो भने पनि त्यसमा केही न केही सुधार हुन्छ। आज दैनिक कामको सुरुवात गर्दा पूर्व दिशातिरबाट गरे हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व सम्हाल्नुपर्ने अवस्था भएका कारणले गर्दा तपाईहरू सरकारी पद ओहदामा रहने महानुभावहरूले पनि आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठनमा सक्रिय रहिरहे तापनि लाभ लिन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले पेसा व्यवसायमा सक्रिय रहँदा राम्रो हुनेछ। कृषि क्षेत्र पनि तपाईहरूका लागि नराम्रो होइन। समग्रमा दिन शुभ छ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ रातो। शुभ दिशा पूर्व। सहयोगी राशि धनु। इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज शुक्ल पक्षको चन्द्रमा हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशम भन्ने फल तपाईहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आर्थिक पक्षलाई सुधार गर्नका लागि अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने अवस्था आउन सक्दछ। आज तपाईहरूले चाहिँ अलिकति कहीँ न कहीँ मन मलिन भएको महसुस गर्नुहुनेछ। शारीरिक कष्ट नपर्ला भन्न सकिन्न। विशेष आज तपाईहरूले खानपान आदिमा सुधार ल्याउनु पर्छ अनि राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। अलिकति तपाईहरूले आत्तिनुहुन्छ कि काम गर्दै जाँदाखेरि चाहिँ अलिकति डर र त्रास आफूमा उत्पन्न भएको महसुस पनि हुनाले अलिकति मानहानि धनहानि हुन सक्ने सम्भावना पनि रहेको छ। तर नआत्तिनु होला। यसो भन्दै गर्दा फेरि आफूले कर्म गर्न छोड्ने चाहिँ तपाईहरूले काम नगर्नुहोला। आज तपाईहरूले चाहिँ आफ्ना सन्तति आदिका समस्याहरूलाई हल गरिदिनका लागि खट्नुपर्ने अवस्था आउन सक्छ। आजको दिनमा तपाईहरूले खर्च वर्षमा अलिकति कन्ट्रोल गर्नुपर्छ है भन्ने समय रहेको छ। अलिकति तपाईहरूले चाहिँ शक्तिको चाहिँ दुरुपयोग गर्न सक्ने समय पनि रहेको छ। आफूसँग प्राप्त भएको जुन पराक्रम छ, जुन शक्ति छ, त्यसलाई सही ठाउँमा प्रयोग गर्नुभयो भने अरूले तपाईहरूलाई राम्रो पनि गर्न सक्दछन्। आजको दिनमा तपाईहरूले चाहिँ छर छिमेकमा केही असमझदारी बन्न सक्ने समय पनि भएका कारणले गर्दा बोल्दाखेरि अलिकति होस पुर्याए राम्रो हुनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ, तर प्रतिस्पर्धाबाट अन्तिममा चाहिँ फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज कमजोर चन्द्रमाको प्रभाव तपाईहरूलाई रहनेछ, त्यसैले घरिघरि मन विचलित हुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने सम्भावना रहनेछ। बलभन्दा बुद्धिको उपयोग गर्नु, विवेकको प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। यसो गर्ने व्यक्तिहरूले मात्र सकारात्मक नतिजा निकाल्न सक्नुहुनेछ। आज टाढा रहेका आफन्त अथवा नातागोता अथवा परिवारसँग भेटघाट हुन सक्ने, उनीहरूसँग चाहिँ वार्तालाप हुन सक्ने सम्भावना रहनेछ। प्रयत्न गर्दा आजको दिनमा टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफूले अलि सचेत भएर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। विभिन्न हानि नोक्सानी आदिबाट जोगिन सक्ने सम्भावना पनि रहनेछ। केही उपहार आदि प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। केही खर्च लागे तापनि तपाईहरूले दिगो फाइदा हुने कुनै पनि काममा अगाडि बढ्न सक्नुहुन्छ। केही अवसर पनि जुट्न सक्दछ भन्ने खालको समय रहेको छ। काम गर्दै जाँदा बीचबीचमा चुनौतीहरू देखा पर्न सक्छ, तर चुनौतीहरू देखा परे तापनि रोकिएका कामलाई बनाउनका लागि धैर्यवान बनेर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले अरूको काम गरेर चाहिँ केही रुपियाँ पैसाहरू लिँदै हुनुहुन्छ भने तपाईहरूलाई केही राम्रो हुन सक्दछ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा निलो रङको प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूका इप्सित कामनाहरू पुरा हुन सक्छ। केही समस्यामा पर्ने थियो अथवा समस्या आइलाग्ने थियो भने पनि यसबाट बच्न सक्नुहुनेछ। हजुरहरूले नयाँ कामको थालनी आज नगरेको राम्रो हुन्छ। पुरानै काम कार्यमा अगाडि बढ्दाखेरि चाहिँ उत्तर दिशातिरबाट अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा विद्यार्थीवर्गले मेहनत गर्नुपर्छ। मेहनत गरे बमोजिम पनि अलि आफूलाई राम्रो नभएको हो कि भन्ने महसुस हजुरहरूलाई हुन सक्ने सम्भावना रहन्छ। राजनीतिक सामाजिक क्षेत्रमा शत्रुहरू हाबी हुन सक्ने सम्भावना रहेको छ। यस्ता क्षेत्रमा अगाडि बढ्दा अलिकति होस पुर्याउनुहोला। सबैलाई साथ दिने, सहयोग गर्ने काम गर्नुभयो भने राम्रो हुनेछ। आज शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा उत्तर, सहयोगी राशि मकर, इष्टदेवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। शुक्ल पक्षको चन्द्रमा छ। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले विशेष आफ्ना उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने आय आर्जनमा वृद्धि गराउन सक्नुहुन्छ भन्ने समय रहेको छ। अन्य दिनभन्दा अलिकति भए पनि आफूलाई राम्रो हुन सक्दछ, त्यसका लागि मेहनत गर्न भने नछोड्नुहोला। आज दैनिक व्यापारमा तपाईहरू प्रवास क्षेत्रमा रहेर खट्ने महानुभावहरू हुनुहुन्छ भने पनि अथवा वैदेशिक व्यापार केही गर्दै हुनुहुन्छ भने पनि राम्रो हुन सक्ने समय हो। पुत्र पौत्र आदि अथवा आफ्ना सन्तति आदिका समस्यालाई हल गर्न अभिभावक वर्ग सक्रिय रहने र तपाईहरूलाई पनि केही न केही राम्रो हुन सक्ने समय चल्दैछ। आज तपाईहरूले पनि उत्तम भोजन समय अनुकूल प्राप्त गर्न सक्ने सम्भावना रहेको छ र भोजनमा दैनिक खानपानमा अलि स्वाद खोज्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। आज मित्र आदिसँग तपाईहरूले हाँस परिहासमा समय व्यतीत गर्न सक्ने समय रहेको छ। आज स्त्री सुख तपाईहरूले पुरुष हुनुहुन्छ भने प्राप्त गर्ने र स्त्री हुनुहुन्छ भने पुरुष सुख प्राप्त गर्न सक्ने समय पनि चल्दैछ। आजको दिनमा मन प्रफुल्लित रहन सक्छ। महत्वाकांक्षी योजना कार्यान्वयन गर्न सक्ने समय रहेको छ। तपाईहरू अग्रज महानुभावहरूले आज सन्तति वर्गलाई आशीर्वाद दिनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले तरल पदार्थको कुनै पनि बन्द व्यापार गर्ने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि चल्दैछ। आजको दिनमा तपाईहरूले चाहिँ आफ्नो व्यवसायलाई विस्तार गर्नका लागि केही ऋणपानहरू गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। तपाईहरूले आज आतिथ्यपूर्ण सम्मान प्राप्त गर्न सक्ने समय पनि चल्दैछ। आजको दिनलाई मनोरञ्जनपूर्ण बनाउन सक्ने समय पनि रहेको छ भने घुमफिरका लागि केही योजना बन्न सक्ने समय पनि रहेको छ। आजको दिनमा नयाँ ज्ञान सिक्ने मौका हजुरहरूलाई मिल्न सक्दछ। नयाँ सिप सिक्ने तपाईहरूमा यस्तो इच्छा जागृत हुन सक्ने समय पनि रहेको छ।
आज पितृधनको उपयोगबाट विशेष लाभ मिल्न सक्ने, विशेष फाइदा पुग्न सक्ने समय रहेको छ। आज आफ्नो सोच विचारलाई सकारात्मक बनाउनु राम्रो हुनेछ। तपाईहरूमा केही नयाँ जिम्मेवारी प्राप्त हुन सक्ने समय पनि रहेको छ। श्रमिक वर्गले उचित श्रम गर्नुपर्छ अनि श्रमको मूल्याङ्कन पनि हुन्छ र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय चल्दैछ। आजको दिनमा साझेदारी अथवा सट्टापट्टा आदिमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो हुन सक्ने सम्भावना रहेको छ। आफूले गरेका दैनिक काम धन्दा आदिमा घर परिवारका सदस्यहरूबाट पनि साथ र सहयोग मिल्न सक्ने सम्भावना रहनेछ। लामो समयदेखि अड्किएका, लामो समयदेखि रोकिएका कुनै पनि कामहरूलाई तपाईहरूले अगाडि बढाउन चाहने व्यक्ति हुनुहुन्छ भने राम्रो समय रहेको छ। आजको दिनमा तपाईहरूलाई परिणाम कुनै पनि कामबाट प्राप्त हुन सक्ने सम्भावना रहनेछ। आज ध्वासे रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्ने महानुभावहरूलाई अथवा घिउ कलरको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्ने महानुभावहरूलाई लाभ मिल्न सक्ने सम्भावना अधिक रहन्छ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्नुहोला। हजुरहरूले नयाँ कामको थालनी गर्नु पर्यो भने जान्ने बुझ्नेको सल्लाह लिएर तपाईहरूले पूर्व दिशातिरबाट गरे राम्रो हुन्छ। विद्यार्थीलाई राम्रो छ, वैदेशिक क्षेत्र पनि राम्रो हो भने आजको दिनमा तपाईहरू सरकारी क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्ने समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ धुवासे, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा दशम भावमा कर्म क्षेत्रमा रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा विशेष तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा ध्यान केन्द्रित गरे अभिष्ट कार्य सिद्धि हुन सक्दछ भन्ने खालको समय रहेको छ। आज हरेक कामलाई सरलतापूर्वक तपाईहरूले पूर्ण गर्न सक्ने सम्भावना चाहिँ रहेको छ। तर हेलचेक्र्याइँ भने पटक्कै नगर्नुहोला। नोकरीमा पदोन्नति हुन सक्ने सम्भावना रहेको छ। उच्च पदाधिकारी व्यक्तिहरूसँग तपाईहरूको हिमचिम बढ्न सक्ने सम्भावना रहेको छ। आज उत्तम गृह सुख मिल्न सक्ने समय पनि चलिरहेको अवस्था हो। तपाईहरूको स्वास्थ्यमा केही समस्याहरू थिए भने यसमा सुधार आउन सक्दछ भन्ने समय पनि रहेको छ। राज्य पक्षबाट तपाईहरूलाई केही पीडा उत्पन्न भइरहेको थियो भने त्यसमा केही न केही अलि राम्रो हुन सक्छ। तपाईहरूले कुनै मुद्दा मामिला आदिमा फसिरहनु भएको थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय चल्दैछ। धन सम्मान प्राप्तिका लागि पनि राम्रो समय हो भन्न मिल्छ। आजको दिनमा नयाँ नयाँ काम गर्ने जोस र जाँगर हजुरहरूमा वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ आपतकालीन समयमा अरूलाई सहयोग गर्न सक्ने समय पनि रहेको छ। रोकिएका काम बनाउनका लागि तपाईहरूमा उत्साह जाग्न सक्ने समय रहेको छ। आज सङ्घर्षपूर्ण समय पनि तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई देखिएको छ। तर सङ्घर्ष गरेरै भए पनि अधिकार स्थापित गर्न तपाईहरू सक्षम बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तत्काल सामान्य उपलब्धि प्राप्त हुन सक्ने समय रहेको छ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका हजुरहरूलाई प्राप्त हुन सक्ने समय रहेको छ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्छ कि तपाईहरूले भन्ने समय पनि हो हुन चाहिँ, तर पनि आफूले अलिकति घरायसी कामलाई सरलपूर्वक अगाडि बढाउन सके तापनि बाहिरी काममा भने प्रतिस्पर्धामा तपाईहरू रहनुपर्ने अनि हुन त प्रतिस्पर्धामा पनि विजय प्राप्त हुन सक्ने समय पनि रहेको छ। आज तपाईहरूले आर्थिक हिसाबलाई अलिकति बलियो बनाउनका लागि, जस्तै आर्थिक कुनै पनि कारोबारहरू गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरूले चाहिँ शत्रुहरूलाई किनारा लगाउन सक्ने समय पनि चल्दैछ। विभिन्न अवसरहरूले तपाईहरूलाई पछ्याउन सक्ने समय पनि रहेको छ। दैनिक उद्योग धन्दा, बन्न व्यापार आदिमा लाग्ने महानुभावहरूका लागि खासै खराब समय हो भन्न मिल्दैन। आज रुचिका विषयमा तपाईहरूले कतै लगानी बढाउने अवसर प्राप्त गर्नुहुन्छ कि भन्ने समय पनि रहेको छ। कला, साहित्य र मनोरञ्जन आदिका क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्ने सम्भावना रहेको छ। विशेष कामको सन्दर्भमा आज नयाँ व्यक्तिहरूसँग चिनजान हुन सक्ने, परिचय हुन सक्ने समय पनि चल्दैछ। आज स्वास्थ्यका दृष्टिकोणले समेत खराब समय त होइन, तर तपाईहरूले खानपानमा हेलचक्राइ भने गर्न हुँदैन। ऋण सापटी लिन दिनका लागि पनि अनुकूल समय हजुरहरूका लागि भन्न मिल्छ। आज पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहन सक्ने समय रहेको छ। आज प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने समय हो। सिन्दुरे रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन्छ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गरे राम्रो हुन्छ। नयाँ कामको थालनी गर्दा पूर्व दिशातिरबाट गरे राम्रो हुन्छ। आज विद्यार्थीलाई पनि राम्रो हो भने राजनीतिक सामाजिक क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुनेछ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सिन्दुरे। शुभ दिशा दक्षिण। सहयोगी राशि मीन। इष्टदेवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज शुक्ल पक्षको चन्द्रमा हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको चिन्तन र विचारले काम गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा राज्य पक्षबाट केही समस्या तपाईहरूलाई उत्पन्न भइरहेको थियो भने त्यसमा सुधार हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूको आय व्यय झन्डै उस्तै हुन सक्ने सम्भावना भए पनि तपाईहरूले आय आर्जनका लागि अलिकति नयाँ तरिकाले अगाडि बढ्नुहुन्छ, साथीभाइ आदिको मद्दत लिनुहुन्छ भने तपाईहरूले हानि उठाउनु पर्दैन, राम्रो हुन्छ। आजको दिनमा तपाईहरू अभिभावक वर्गलाई सन्तति वर्गबाट केही साथ र सहयोग मिल्न सक्ने सम्भावना रहन्छ। केही मतभेद थियो भने पनि त्यसलाई सुधार गर्न चाहे परिवारका सदस्यहरूसँग सम्बन्ध राम्रो बनाउन सक्नुहुन्छ। आज स्वास्थ्यमा देखिएका केही समस्याहरूलाई सुधार गर्न सक्नुहुनेछ। आजको दिनमा हजुरहरूले खानपानमा चाहिँ सुधार ल्याउनु पर्ने हुन्छ। चिसा चिज वस्तु आदिबाट अलि जोगिनु पर्ने हुन्छ। शत्रुहरूले तपाईहरूलाई केही काममा समस्या उत्पन्न गराउने प्रयत्न गरे तापनि आफू लागि परिरहनुहुन्छ भने उनीहरू आफै किनारा लाग्छन् भन्ने समय हजुरहरूका लागि पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा घुमफिरका लागि समय निकाल्ने प्रयत्न गर्न सक्ने सम्भावना पनि रहेको छ। सानातिना प्रयास आफूले भाग्य निर्माणका लागि गरिरहनुपर्छ है भन्ने समय रहेको छ। सामाजिक र परोपकारी काममा श्रम अनि बुद्धिको उपयोग गर्दाखेरि हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ कतै प्रवास क्षेत्रमा बसेर उद्योग धन्दा बन्द व्यापार आदि गर्ने महानुभावहरू हुनुहुन्छ भने चाहिँ अलिकति दौडधुप गर्नुपर्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा दीर्घकालिक फाइदाका लागि तपाईहरूले परिश्रम गर्नुपर्ने समय पनि रहेको छ। आज आफूले गरेका कामबाट प्रशंसा प्राप्त गर्न सक्ने समय छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि रहेको छ। त्यसैले हजुरहरूले पनि आफ्नो पठन पाठनमा विशेष ध्यान दिनुहोला। आफू घरमै रहे तापनि अथवा आफू जहीँ रहे तापनि खोज गर्ने प्रयत्न गर्नुहोला अनि राम्रो हुनेछ। प्रसिद्धि कमाउने, नाम राख्ने, दाम कमाउने समय तपाईहरूका लागि हो। आज तपाईहरूले अरूको मन पनि जित्न सक्ने समय रहेको छ। आज केही जिम्मेवारी तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ कोही सहयोगी आदिले चाहिँ मद्दत गर्छन् र बिग्रन लागेको कामलाई पनि सपार्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता प्राप्त हुन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। आज तपाईहरूले सकारात्मक सोच राख्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले प्राज्ञिक क्षेत्रमा राम्रो गर्न सक्ने समय रहेको छ। तपाईहरूले आज हलुका सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अघि बढ्दाखेरि तपाईहरूमा केही समस्याहरू उत्पन्न हुने थियो, केही तनावहरू उत्पन्न हुने थियो भने यसमा सुधार आउँछ र तपाईहरूलाई राम्रो हुन सक्दछ। आजको दिनमा तपाईहरूले दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गरेर अघि बढ्नु भयो भने तपाईहरूलाई अझ राम्रो हुनेछ। आजको दिनमा गृहिणी वर्गले घरायसी काम धन्दामा सक्रियता बढाउन सक्ने समय पनि रहेको छ र सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो हो। तपाईहरू सरकारी पद ओहदामा रहने महानुभावहरूले अलिकति बेलुकाको समयमा चाहिँ थोरै सतर्क रहनुपर्छ, दिनभरि राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि मेष, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा शुक्ल पक्षको चन्द्रमा छ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले जानेका काममा खट्नु राम्रो हुनेछ। विशेष प्रयत्न गरिरहनुपर्छ। आज बेसुरमा वचन दिने बानीले भने आफूलाई दुःख दिन्छ कि भन्ने समय भएका कारणले गर्दा कसैलाई निर्णय दिनु पूर्व 10 पल्ट सोच्नुपर्ने दिन हजुरहरूका लागि रहेको छ। आज तपाईहरूमा अलिकति अपचको समस्याहरू आउन सक्ने सम्भावना रहेको छ। थोरै पेटमा केही समस्याहरू उत्पन्न हुन सक्छ कि भन्ने खालको समय रहेको छ। आज विवाद, झगडा, मानसिक क्लेश रहन सक्ने समय हो। अब यसो भन्दै गर्दा फेरि आत्तिने, डराउने, आफूले गर्दै भन्दै आइरहेका कामहरूमा नै आफू अगाडि नबढ्ने काम चाहिँ नगर्नुहोला। आफूले दैनिक गरेका काममा चाहिँ तपाईँहरू खटिरहनुहुन्छ भने अन्तिममा तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा समयको महत्त्वलाई बुझ्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा धन व्ययमा कन्ट्रोल गर्नुपर्छ है भन्ने समय पनि रहेको छ। खर्च वर्चमा कन्ट्रोल गर्न सक्नु भएन भने चाहिँ फेरि आफूलाई अलिकति बेलुकाको समयमा ज्यादा तनाव हुन सक्ने सम्भावना रहन्छ। यो कुरामा भने तपाईहरूले ध्यान दिनुहोला। काम बिग्रने भयले सताउन सक्छ, डर तपाईहरूमा रहन सक्छ, तर आज साथीभाइ आदिको मद्दत पनि अलिकति बिन्ती भाउ गरेर लिनुपर्ने समय भए पनि उनीहरूले थोरै भए पनि मद्दत गरिदिए भने तपाईहरूको बिग्रन लागेको कामलाई सपार्न सक्नुहुन्छ। आज दौडधुप ज्यादा हुन सक्छ, श्रम र प्रयत्न ज्यादा हुन सक्छ भन्ने समय रहेको छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, घर परिवारका सदस्यबाट अलिकति टाढा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आफूले तपाईहरूले चाहिँ अलिकति आश्वासन बाँड्ने व्यक्तिहरूसँग पनि थोरै भए पनि तपाईहरूले चाहिँ बचेर काम गर्नुपर्छ। चिप्लो घसेर म यो काम बनाइदिन्छु, त्यो काम बनाइदिन्छु भन्दै तपाईहरू कहाँ आउँछन्, नजिकमा आउँछन् भने अलिकति सचेत रहनुपर्छ भन्ने खालको समय रहेको छ। महत्वाकांक्षी योजना गोप्य राखेर तपाईहरू काममा अगाडि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सक्ने समय पनि रहेको छ। आकस्मिक लाभ हुन सक्ने समय पनि हो भने आकस्मिक तपाईहरूलाई घाटा लाग्ने, केही समस्या भइहाल्ने समय पनि तपाईहरूका लागि चल्दैछ। विगतका निर्णयले आजको दिनमा काम बिग्रन सक्छ, त्यसैले आज कुन काममा अगाडि बढ्दै हुनुहुन्छ त्यही काम अनुसारको त्यही समयमा निर्णय लिएर अगाडि बढ्नु राम्रो हुनेछ। आज मान्यजन आदिले तपाईहरूलाई केही साथ र सहयोग दिन सक्छन्, मान्यजन आदिले तपाईहरूलाई आश्वासन दिन सक्छन् कुनै पनि कामका लागि भन्ने समय पनि चल्दैछ। हलुका कालो कालो खैरो खैरो रङको तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दा तपाईहरूलाई केही समस्या भइपरि आउने थियो भने त्यसबाट बच्न सक्नुहुनेछ अनि चोट पटक आदिबाट पनि बच्न सक्नुहुन्छ। नभए चाहिँ अलिकति बाटो काट्दा, गाडी हाँक्दा सचेत ज्यादा रहनुपर्छ है भन्ने समय पनि तपाईहरूका लागि चल्दैछ। जान्ने बुझ्नेको राय लिनु तपाईहरूका लागि उचित हुनेछ। हुन त आजको दिनमा भर्खर चिन्जान भएका व्यक्ति उप मात्र चाहिँ विश्वास गर्नु राम्रो हुँदैन। पुराना साथीभाइ छन्, पुराना तपाईहरूले चिन्जानका व्यक्तिहरू हुन् भने चाहिँ उनीहरूलाई भने सामान्य विश्वास गर्न सकिन्छ। आज गृहिणी वर्गले घरायसी काममा व्यस्त रहनुपर्ने अवस्था आउन सक्दछ, केही भनाइ खानुपर्ने अवस्था आउँछ। विद्यार्थीले पनि कडा मेहनत गर्नुपर्छ है भन्ने समय रहेको छ अनि मात्र तपाईहरूलाई राम्रो हुन सक्ने समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा उत्तर, सहयोगी राशि वृष, इष्टदेवता काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल आजको 40% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना इष्टमित्रसँग घोलमिल हुनुपर्ने समय रहेको छ। आज धन प्राप्तिका लागि पनि उचित राम्रो समय भन्न मिल्छ। तपाईहरूले आजको दिनमा सुख प्राप्तिका लागि केही उपाय गर्न सक्ने समय पनि रहेको छ। छोटा मोटा लाभदायक यात्रामा निस्कने विचार तपाईहरूमा आउन सक्दछ। आजको दिनमा वाणिज्य अथवा व्यवसायमा तपाईहरू सक्रिय रहिरहँदाखेरि सामूहिक हिसाबमा कुनै पनि व्यवसाय गर्दै हुनुहुन्छ भने पनि हजुरहरूलाई राम्रो हुन सक्दछ अथवा व्यक्तिगत हिसाबमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने पनि राम्रो हुन सक्ने समय रहेको छ। आज उत्तम भोजन मिल्न सक्ने अथवा क्षीर अथवा पेय पदार्थ आदि तपाईहरूलाई प्राप्त हुन सक्ने समय चल्दैछ। आज शयन सुख, खानपानको सुख हजुरहरूलाई मिल्न सक्ने समय रहेको छ। आजको दिनमा स्वास्थ्यमा देखिएका केही समस्याहरूमा पनि सुधार आउन सक्ने समय रहेको छ। वाहन आदि प्राप्तिका लागि पनि राम्रो समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूले हाँके ताकेका काम धन्दा आदिमा खटिरहँदा साथीभाइ इष्टमित्र आदिबाट पनि साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय चल्दैछ। रोकिएका कामलाई बनाउनका लागि पनि उचित समय हजुरहरूका लागि रहेको छ। आज नयाँ काम सुरु गर्ने समय तपाईहरूका लागि चल्दैछ। हुन त आजको दिनमा तपाईहरूले नयाँ काममा अगाडि बढ्दाखेरि चाहिँ अलिकति घर परिवारका सदस्यहरूसँग पनि सल्लाह गरेर अलिकति आफूले मान्ने जान्ने व्यक्तिलाई सोधेर अगाडि बढ्नु राम्रो हुनेछ। उद्योग र व्यवसायमा तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्ने सम्भावना रहेको छ। तपाईहरूले आजको दिनमा प्रतिस्पर्धा गर्नुपर्ने समय त हो, तर पनि तपाईहरूलाई राम्रो हुन सक्ने समय चाहिँ रहेको छ। गरिएको कर्मको उचित प्रतिफल प्राप्त हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज तपाईहरूले शोख पूरा गर्न सक्ने समय रहेको छ। केही अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय चल्दैछ। आज मनोरञ्जनपूर्ण समय हजुरहरूका लागि रहेको छ। तपाईहरूले केही ज्ञान सिक्ने मौका प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईहरूले चाहिँ आफूले आफूसँग भएको स्रोत र साधनको प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पढ्ने लेख्ने काममा तपाईहरूले केही प्रगति गर्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहँदा तपाईहरूले अलिकति कहीँ न कहीँ साथीभाइको अथवा घर परिवारका सदस्यहरूको पनि साथ लिँदा अझ राम्रो हुनेछ। तपाईहरू दम्पति बीचमा केही समस्याहरू उत्पन्न भइरहेको थियो भने दम्पतिले पनि आजको दिनमा साथ प्राप्त गर्न सक्नुहुन्छ एकअर्का बीचको भन्ने समय चल्दैछ। तपाईहरूले आम्दानी बढाउन सक्ने समय रहेको छ। आज सवारी साधन प्राप्तिका लागि पनि राम्रो समय हो भन्न मिल्छ। विशेष तपाईहरूले चाहिँ आजको दिनमा आतिथ्यपूर्ण सम्मान प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईहरूले आज काम गर्दै जाँदाखेरि बिग्रन लागेको कामलाई पनि बनाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। सिन्दुरे रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे राम्रो हुनेछ। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट, नयाँ कामको थालनी गर्दा पूर्व दिशातिरबाट गरे राम्रो। विद्यार्थीलाई पनि राम्रो छ, कर्मचारीलाई पनि आजको समय खासै खराब चाहिँ होइन। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो।
षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको शुक्ल पक्षको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आस मारेका काम बनाउन सक्ने समय पनि रहेको छ। आज स्वजनसँग सामान्य विवाद हुन सक्ने समय भए पनि आत्तिन हुँदैन। सबैलाई मिलाएर आफूले काममा खटाउने प्रयत्न गरे राम्रो हुनेछ। घरिघरि तपाईहरूको मन चित्त चञ्चल हुन सक्ने सम्भावना पनि हो। धन लाभका लागि भने राम्रो समय देखिएको छ। आजको दिनमा तपाईहरूले आफ्नो स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार भएको महसुस गर्नुहुनेछ अथवा आफ्नो शरीरमा केही एनर्जी आउन सक्ने समय पनि रहेको छ। यस सुख आनन्द प्राप्तिका लागि राम्रो समय तपाईहरूका लागि देखिएको छ। आज महिला पुरुषका बीचमा केही न केही एकअर्का बीचमा सहयोग गरागर हुन सक्ने समय पनि तपाईहरू बीचमा रहेको छ। आज सुख प्राप्त हुन सक्ने समय पनि नकार्न सकिँदैन। शत्रुहरूमाथि तपाईहरूले विजय प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूका चाहिँ कोही व्यक्तिहरूले चाहिँ टाढिने प्रयत्न गरिरहेका थिए भने उनीहरूलाई तपाईहरूले सम्झाउन सक्नुहुनेछ, बुझाउन सक्नुहुनेछ र आफ्नो तर्फमा ल्याउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। प्रयत्न गरिरहनुपर्छ, प्रयत्न गर्दा सजिलै फाइदा लिन सक्नुहुनेछ। विशेष सभा समारोह आदिमा सहभागी बन्ने मौका हजुरहरूलाई मिल्न सक्ने समय रहेको छ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। आफूलाई मात्र फाइदा हुने काममा तपाईहरूलाई खट्न मन लाग्दैन, अरूलाई पनि केही राम्रो होस् भन्ने काममा खट्न मन लाग्ने हुन सक्छ। एउटै कामबाट दोहोरो लाभ प्राप्त हुन सक्ने समय पनि नकार्न सकिँदैन। आज तपाईहरूले उत्साहमा वृद्धि भएको महसुस गर्नुहुनेछ। सानो प्रयत्नले पनि ठूलो काम बनाउन सक्ने समय रहेको छ। सहयोगीहरू जुट्नाले रोकिएको काम पनि सजिलै सम्पादन हुन सक्ने समय रहेको छ। हुन त हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था पनि आउन चाहिँ सक्छ, तर प्रतिस्पर्धामा आफूले हार्नै खानुपर्ने समय चाहिँ तपाईहरूका लागि होइन। अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई केही सहयोग गर्न सक्नुहुनेछ। आजको दिनमा केही अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मुद्दा मामिला झै झगडा आदिबाट टाढा रहनु राम्रो, तर पहिलेदेखि यस्तो समस्यामा पर्नु भएको थियो भने यसलाई सल्टाउने काम पनि तपाईहरूले गर्दा धेरै राम्रो हुनेछ। उद्योगी व्यवसायीका लागि राम्रो समय भन्न चाहिँ मिल्छ आजको दिनमा, तर प्रयास चाहिँ गरिरहनु होला। सामान्य विवाद चाहिँ तपाईहरूको पनि पर्न सक्ने सम्भावना रहेको छ। कम्ती बोल्नुहोला। रिस राग र उत्तेजनामाथि नियन्त्रण गर्नु हजुरहरूका लागि उचित हुनेछ। आज वैदेशिक कारोबार तपाईहरूका लागि राम्रो हुन सक्छ। यदि तपाईहरू वैदेशिक बन्द व्यापारमा हुनुहुन्छ भने पनि राम्रो हो। यसको मतलब आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइन र सञ्चारका क्षेत्रमा रहने व्यवसायीले पनि आजको दिनमा आफ्नो मेहनतको फल प्राप्त गर्न सक्ने समय रहेको छ। आज प्राविधिक काममा विशेष सफलता तपाईहरूले प्राप्त गर्न सक्ने, आत्मसन्तुष्टि तपाईहरूलाई मिल्न सक्ने समय रहेको छ। सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज विशिष्ट व्यक्तिले तपाईको विचारको कदर गर्न सक्ने समय रहेको छ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्नुभयो भने राम्रो हुनेछ, अथवा नयाँ कामको थालनी गर्दा हजुरहरूले पूर्व दिशालाई दाहिने बनाएर अथवा त्यो दिशा फर्किएर गर्न सक्नुहुन्छ। यसरी अघि बढ्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले आफ्ना इप्सित कामनाहरू पुरा गर्न सक्ने समय पनि रहेको छ। विद्यार्थीलाई पनि राम्रो समय हो, कर्मचारीलाई पनि राम्रो छ। शुभ अङ्क आजको 6 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।